हामी यूहन्नाको 2 अध्यायमा पुगेको छौँ। ओके, मसँग तपाईँले एउटा भर्स खोलिदिनुहोस् न पहिला, एफिसी 5:25 र 26। ओके, एफिसी 5:25 र 26लाई हामीहरू रिड गर्नेछौँ फर्स्ट। ओके, तपाईँहरू सबैजना पाउनुभयो? एफिसी 5 कति भने मैले 25 र 26मा यसो लेखेको छ, हेर्नुहोस् ल। एफिसी 5:25 र 26, त्योभन्दा पनि 26 पढ्नुहोस् है।
क्रोध गर तर पाप नगर।
होइन, त्यो होइन, एफिसी 5:25 र 26, एफिसी 5:25 र 26, 22देखि पढ्नुहोस् न, 22देखि 26सम्म पढ्नुहोस् न।
एपिसी 22। ए पत्नी हो, प्रभुको अधीनमा रहे जस्तै आफ्ना आफ्ना पतिको अधीनमा बस, किनकि पत्नीका शिर पति हुन्, जस्तो ख्रीष्ट शरीरको मुक्तिदाता भई मण्डलीका शिर हुनुहुन्छ।
मण्डलीको
तर जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी पत्नीहरू पनि हरेक कुरामा पतिहरूका अधीनमा रहनु। ए पति हो, आफ्ना पत्नीलाई प्रेम गर, जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो र उहाँले त्यसलाई वचनद्वारा पानीले धोएर शुद्ध पारी चोखाउनुभयो कि उहाँ आफैले यस्तो कुनै किसिमको दाग या चाउरी नभएको एउटा प्रतापी मण्डली आफ्नो निम्ति खडा गर्नलाई हो, तर त्यो चाहिँ त पवित्र र निर्दोष हुनुपर्छ।
आमेन। त्यहाँदेखि अझै
कति 28।
तीतस 3:5लाई पनि पढिदिनुहोस् न, तीतस 3:5लाई। ओके, पानीले धोएर शुद्ध गर्नुभयो होइन, उहाँको वचनको पानीले। ओके, एन्ड then तीतस 3:5 पढ्नुहोस् त।
तब हामी आफैले धार्मिकतामा गरेको कामबाट होइन, तर उहाँको कृपा अनुसार नयाँ ख्रीष्टको स्नान र पवित्र आत्माद्वाराको पूर्ण जीवितले नै उहाँले हाम्रो उद्धार गर्नुभयो।
आमेन। उहाँले के छ, पवित्र जीवनको, पूर्ण जीवनको कृपा अनुसार स्नानद्वारा र पवित्र आत्माद्वारा भएको नवीकरणबाट उहाँले हामीलाई मुक्ति दिनुभयो। ओके, केबाट? पवित्र आत्माद्वारा भएको नवीकरणबाट। ओके, र पूर्ण जीवनको स्नानद्वारा परमेश्वरले हामीलाई के दिनुभयो? मुक्ति दिनुभयो। यानि जब हामीले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, ओके, त्यो नै के हो, हामीले पूर्ण जीवनको स्नान लिएका छौँ। ओके, उहाँको वचनमा विश्वास गरिकन। ओके, सो पवित्र आत्मा भएको नवीकरणबाट। ओके, अब हामी यूहन्नाको 2 अध्यायमा जानेछौँ। ओके, अस्ति हामी यूहन्नाको 2 पढ्दै थियौँ। ओके, एन्ड then हामीले 2 सकेको थियो अस्ति है। हामीले है मन्दिरलाई हामीले 3 दिनमा भत्काइदिन्छु भन्ने कुरो उहाँले शुद्ध पार्नुभयो। ओके, अनि अब च्याप्टर 3मा हामी पढ्नेछौँ निकोदेमसलाई येशूको शिक्षा। ओके, कसलाई? पानी पायो त है, फेरि सुन्दैछ? अलिक अगाडि आउनु चाहिँ सुन्नु भएन भने हुन्छ। हामी छोटो प्रार्थना गर्नेछौँ। धन्यवाद परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ फेरि पनि आजको दिनको लागि र यस समयको लागि। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र फेरि पनि हामी तपाईँको जीवित वचनबाट प्रभु हामी सुन्न गइरहेको छौँ। र परमप्रभु परमेश्वर पवित्र आत्मा तपाईँले हामी तपाईँको वचनलाई तपाईँले बुझाउनुहोस्, हाम्रो आँखाहरू तपाईँले खोल्नुहोस्, हाम्रो आत्मिक आँखाहरू, र हामी तपाईँको वचनलाई गहिराइको रूपमा हामी जान्न सकौँ र बुझ्न सकौँ र तपाईँको वचनमा हामी जिउन सकौँ।
राजा।
तपाईँले हामीलाई मद्दत गर्नुहोस् भन्ने प्रार्थना गर्दछौँ। प्रभु, आज यस वचन सुरुदेखि अन्तसम्म पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्। हामी तपाईँको हातमा समर्पण गर्छौँ प्रभु येशू मसीह समयलाई प्रार्थना गर्छौँ येशू ख्रीष्टको नाममा, आमेन।
आमीन।
ओके, यहाँनिर है अस्ति हामीले यूहन्ना 1देखि पढ्दै गयौँ है, वचन कसरी देहाधारी भयो, येशू ख्रीष्टले यो के अरे फिलिप नाथानेललाई भेट्नुभयो। हो क्या, पहिलो चेलाहरू उहाँले बनाउनु भयो। अनि येशू परमेश्वरको थुमा भनिकन कसले भन्यो? यूहन्नाले भनेको छ है कि परमेश्वरको थुमा, संसारको पाप उठाइ लैजाने थुमा को हुनुहुन्छ? येशू ख्रीष्ट। येशू ख्रीष्टलाई थुमा किन भन्यो? किनकि थुमा चाहिँ के गर्दथ्यो? निष्खोट थुमा चाहिँ बलि गर्नु पर्दथ्यो पाप मोचनको लागि, अनि निष्खोट थुमाको चाहिँ रगत बग्नु पर्थ्यो। अनि येशू ख्रीष्ट चाहिँ त्यो निष्खोट थुमाको रूपमा सधैँको लागि, एकै तालमा सधैँको लागि आफ्नो रगत बहाउनु पाप उठेर चाहिँ उहाँ आउनुभएको थियो। ओके, अनि च्याप्टर 2 मा येशूले मन्दिरलाई शुद्ध पार्नुभयो है। अनि वेडिङ है, कानामा के थियो, एउटा वेडिङ भएको थियो। येशूले पानीलाई दाखमतमा, दाखमतलाई ग्रिकमा के भन्दो रहेछ, ओइनोस। ओइनोस भनेको चाहिँ के चाहिँ प्योर दाखमत हो, अङ्गुरको रसमत हो, या फिर फर्मेन्टेड, यानि कि के चाहिँ एउटा रक्सी, रक्सी मतलब एउटा दाखमत है, मद। ओके, दुईटामा एउटा। ओके, तर यहाँ के भनेको छ, दाखमत यसले बनाउनु भएको छ। ओके, अनि यहाँबाट हामी यो शिक्षा हामी लिन सक्दैनौँ कि ए येशू ख्रीष्टले पानीलाई दाखमत बनाउनु भएछ, हामीले पनि जाँड रक्सी खानुहुन्छ भनेर त्यो डक्ट्रिन निकाल्नु चाहिँ गलत हो। किनकि एफिसीमा है पावल प्रेरितले हामीले के भन्दछ, मदले नमातिय, नयाँ जीवनमा जीव, आत्माले भरिएर नयाँ जीवनमा, ख्रीष्टको नयाँ जीवनमा, अघि के भने हो, पवित्र आत्माको नवीकरणमा जीवन जिउनु पर्दछ। अब मदले नो लङ्गर हामीहरू मातिनु हुँदैन एज अ क्रिस्चियन। तर दाखमत के हो, परमेश्वरले बनाउनु भएको कुनै पनि कुरा खराब छैन, किनकि दाखमत कसले बनाउनुभयो, दाख परमेश्वरले सृष्टि गर्नुभएको। ओके, तर यसलाई रङ रूपमा बेसी एल्कोहल बेसी भएर खानुमा चाहिँ के हो, तपाईँ र मेरो शरीरको लागि हानिकारक हो, हामीले सिक्यौँ होइन। ओके भन्नुहोस् त। अनि पुरानो नियममा पनि के भएको छ, खुसीको हृदय साथ दाखमत पिय भनेर पुरानो नियममा भनेको छ। ओके, अनि तर आज तपाईँ र मैले आज दिन चाहिँ के हो, दाखमत है। यीशुले बनाउनु भएको दाखमत र अहिलेको दाखमतमा पनि हामीले डिफ्रेन्स के पायौँ, यीशुको टाइममा दाखमत जुन हुँदथ्यो त्यो मदमा पानी बेसी हुँदथ्यो, एल्कोहल कम्ती हुँदथ्यो मद। तर अहिलेको आजको मोडर्न दाखमतमा के छ, मोडर्न वाइनमा मर्चा अरू के छ, वाइनमा एल्कोहल बेसी छ, पानीको रेसियो कम्ती छ। त्यही कारण हामीले यो पानीको रेसियो कम्ती भएको मद बेसी खायो भने, मदले माथि भने के हुन्छ, मदले तपाईँ र मलाई लिड गर्छ, हाम्रो शरीरलाई, दिमागलाई, हाम्रो डिसिजनलाई। त्यहाँदेखि तपाईँले क्रिस्चियन जीवन कसरी जिउने? यसैले पावल प्रेरितले बाइबलमा के भन्दछ, पवित्र आत्माको नयाँ जीवनमा नयाँ आत्माले भरेर जीवन जीव, मदले नमात्य भनेर। ओके, यहाँसम्म हामीले क्लियर बुझेको थियौँ। ओके, सो त्यसको बादमा अब च्याप्टर 3 मा त्यहाँदेखि येशू ख्रीष्टले मन्दिरलाई शुद्ध पार्छ। फादर्स हाउस, पिताको घरलाई के छ, बिजनेसको अन्डा, बिजनेस हब नबनाऊ भनेर येशू ख्रीष्टले त्यहाँनिर येशू ख्रीष्टले के गर्छ, पहिलोपल्ट है दोरीको चाबुक बनाएर है तिनीहरूको टेबल पल्टाइदिन्छ, उनीहरूलाई कुट्छ, त्यहाँदेखि मन्दिरदेखि खेदाएर निकाल्छ। अनि हामीले लेसन के सिकेको थियौँ, तपाईँ मेरो आज यो मन्दिरमा पनि के छ, यदि हामीले बिजनेस हब बनाएको छौँ भने परमेश्वरको मन्दिर हो है, कोरिन्थीको पद अनुसार शरीर परमेश्वरको मन्दिर जहाँ चाहिँ परमेश्वर बास गर्नुहुन्छ पवित्र आत्मा। है, बिचमा के पायो हामीले, पवित्र आत्माको छाप लागिसकेको छ हामीमा। सो पवित्र आत्मा तपाईँ र म बास गर्नुहुन्छ। बाइबलले हामीलाई यो सिकाउँछ र हामी बाइबलमा विश्वास गर्छौँ भने यस मन्दिरलाई शुद्ध राख्ने काम कसको, तपाईँहरू। समटाइम्स येशू ख्रीष्ट जस्तो हाम्रो मन्दिरलाई है, हाम्रो नराम्रो विचार छ भने है, नराम्रो कुरा छ भने, परमेश्वरको जग्गामा हामीले अरू कुरा राखेको छौँ भने कोही बेला तपाईँहरू मैले हामी आफूले आफूलाई पनि चाबुक लगाएर यस मन्दिरलाई शुद्ध गर्नु जरुरी छ। ओके, अनि येशू ख्रीष्टको जस्तो त्यो जिल है परमेश्वरको मन्दिरको लागि, परमेश्वरको कार्यको लागि है, त्यो तपाईँ र ममा हुनुपर्दछ। ओके, अनि त्यहाँदेखि येशू ख्रीष्टले के भन्दछ, यस मन्दिरलाई म 3 दिन भत्काएर 3 दिनमा भत्काइदेऊ र म 3 दिनमा फेरि पूर्ण निर्माण गर्नेछु भनेर येशू ख्रीष्टले भन्दछ। ओके, च्याप्टर 2 मा 18 देखि 22 मा हामीले पढेको थियौँ। अनि त्यहाँनिर चाहिँ फेरिसीहरूले चाहिँ के भन्यो, यसलाई त यत्रो वर्ष लागेको थियो। ओके, हेरोदले यसलाई बनाउनु है कति धेरै वर्ष लागेको थियो, के तिमीले चाहिँ यसलाई 3 दिनमा बनाउन सक्छौ र भन्थ्यो कुरो। तर येशू ख्रीष्टले चाहिँ के भनिरहेको थियो, आफ्नो मन्दिर, आफ्नो बडीलाई चाहिँ मानिसको पाप मोचनको लागि भत्काउने कुरा र बनाउने कुरा येशू ख्रीष्टले गरिरहनु भएको थियो। संसारमा एउटै मात्र यस्तो व्यक्ति हुनुहुन्छ जसले आफैले आफैलाई तपाईँ र मेरो निम्ति दिनुभयो, त्यो येशू ख्रीष्ट है। अनि हिस्टोरिकल पर्सन, उहाँ इतिहासमा उहाँ साँच्चै नै मर्नुभयो र 3 दिन बादमा जीवित उठ्नुभयो। ओके, इतिहासले हामीलाई प्रुफ दिन्छ, I witness है, आँखाले देखेको मानिसहरूको एकाउन्ट्स मत्ती, मर्कुस, लुका, यूहन्ना, पावलले लेखेको कुरा हामीहरू पाउँछौँ। उहाँनिर के थियो, येशू ख्रीष्ट मर्नुभएको, कोराले खानुभएको, गाडिनु भएको र 3 दिनमा जीवित उठेर उहाँहरूसँग 40 दिनसम्म बस्नुभएको, आफ्नो आँखाले देखेको अनि उहाँले साँच्चै साथ साथमा हिँडेको रेजिस्ट्रेसनको बादमा त्यो आई विटनेसहरूको एकाउन्ट्स तपाईँ र मेरोमा छ र हामी उहाँलाई साँच्चै नै इतिहासमा उहाँ हुनुहुन्थ्यो र उहाँ जीवित हुनुभयो भने हामीहरू विश्वास गर्छौँ। र येशू ख्रीष्ट साँचो परमेश्वर, सत्य परमेश्वर हुनुहुन्छ। अरू कोही पनि, अरू कुनै पनि रिलिजनमा, अरू कुनै पनि जाति, कुनै पनि गुरु, कोही पनि मरेर जीवित उठ्नु भएको छैन। तर येशू ख्रीष्ट मात्रै है जीवित उठ्नुभयो, किनकि उहाँ परमेश्वर मानिसको रूपमा हुनुहुन्थ्यो। आमेन है। अनि हामी त्यो येशू ख्रीष्टलाई विश्वास गर्छौँ र हामीले उद्धार अनि मुक्ति येशू ख्रीष्टमा मात्रै छ है, अरू कहीँ छैन। पावलले भन्छ है, स्वर्गको मुनि कुनै यस्तो नाम छैन जसमा उद्धार छ सिवाय येशू ख्रीष्टमा, किनकि येशू ख्रीष्ट मृत्युबाट आफ्नो शरीरलाई आफै आफै उहाँ मरिकन उहाँ जीवित उठ्नुभयो। ओके है, उहाँ मृत्युलाई उहाँ जितिकन उहाँ जीवित उठ्नुभयो। सो मृत्यु पनि उहाँको कन्ट्रोलमा छ। ओके, मृत्यु पनि उहाँको कन्ट्रोलमा छ। एक्चुअली परमेश्वरलाई मृत्युले केही पनि गर्न सक्दैन, उहाँ परमेश्वर हो। मृत्यु त आज तपाईँले मेरो मात्रै हुँदछ, मानिसको है, एनिमलको मृत्यु हुँदछ। ओके, तर परमेश्वरको कहिले पनि मृत्यु हुँदैन, किनकि परमेश्वर चाहिँ गड हो नि त है, परमेश्वर हुनुहुन्छ। सो हामीले परमेश्वर के भन्नुभयो, जीवन अनि मृत्युको साझा कोमा छ? येशू ख्रीष्टमा छ। ओके, सो यसैले येशू ख्रीष्ट के भन्नुभयो, यो मन्दिर भर्काइदेऊ र 3 दिनमा म खडा गर्नेछु, र उहाँले गर्नु पनि भयो। आमेन है। अरू कसैले यस्तो कार्य गर्नुभएको छैन, केवल तपाईँ र मेरो निम्ति। अनि यसैले तपाईँ र मैले उद्धार पाएको छौँ। ओके, अब हामी च्याप्टर 3 मा आउँछौँ। ओके, च्याप्टर 3 झन् मोस्ट इम्पोर्टेन्ट छ है, जो चाहिँ यूहन्ना 3:16 है, यूहन्ना 3 अध्याय है, हामी यूहन्नाको पुस्तकमा है, यस गस्पलमा है, सुसमाचारको पत्रमा हामीहरू पाउँछौँ। ओके, अनि मत्ती, मर्कूस, लुकामा हामीहरू यो कुरा पाउँदैनौँ, तर यो यूहन्नामा हामी पाउँछौँ। अब हेर्नुहोस्, यूहन्ना च्याप्टर 3 मा तपाईँले खोल्नुहोस् त, यहाँ निकोदेमससँग येशूको के छ, वार्तालाप भएको हामी पाउँछौँ। ओके, हेर्नुहोस् 3 अध्यायदेखि म पढ्दैछु, तपाईँले बाइबललाई राम्रोसँग हेर्नुहोस्। ओके, किनकि हामीले बाइबललाई विश्वास गर्नुपर्दछ। ओके, बाइबल चाहिँ के हो? परमेश्वरको जीवित वचन, उहाँद्वारा चाहिँ के हो, प्रेरित भएको, इन्सपिरेसन, ओके, इन्सपायर्ड। ओके, उहाँको के अस्ति मैले थियोप्नुस्तोस भने के रहेछ, परमेश्वरले सास फुक्नु भएको। ओके, यो चाहिँ उहाँको जीवित वचन हो। सो उहाँको वचनमा हामी विश्वास गर्छौँ, न कि हामी कुनै मान्छेमा विश्वास गर्छौँ, तर उहाँको सत्य वचनमा विश्वास गर्छौँ। र यसैले उहाँको सत्य वचन के भन्छ, यहाँ हेर्नुहोस्, म लाइन बाई लाइन पढ्दैछु। ओके, च्याप्टर 3 मा 1 अध्यायमा फरिसीहरू मध्ये निकोदेमस नाउँ भएका एकजना मानिस थिए। को अरे? एकजना मानिस को रहेछ? निकोदेमस। केमा? फरिसीहरू। फरिसीहरू चाहिँ को हो? एउटा यस्तो ग्रुप जसले चाहिँ पुरानो नियमलाई जानेको थियो। यिनीहरूले चाहिँ यरूशलेममा यतिखेर यीशुको टाइममा यिनीहरू चाहिँ रिलिजियस लिडर थियो, धर्म गुरुहरू, जसले चाहिँ मोशाको आज्ञा अनि अरू धेरै धेरै एडहरू गरेर यिनीहरूले मानिसहरूलाई के छ, धार्मिक कुराहरू सिकाउने एउटा टिचर। ओके, निकोदेमस उसको नाम, ओके, थियो। अनि तिनी यहुदीहरूका महासभाका एक सदस्य थिए। ओके, महासभाका एक सदस्य पनि थिए। सेनहेड्रिन भन्ने 70 जनाको यिनीहरूको एउटा ठुलो एउटा ग्रुप हुँदथ्यो। ओके, अनि यिनीहरू चाहिँ खास लिडर्सहरू, ओके, यो टाइममा, यीशुको टाइममा सेनहेड्रिन भन्ने। ओके, अनि त्यो सिनेगोगमा, ओके, आज पनि सिनेगोगहरू हाम्रो इन्डियामा पनि छ है, संसारभरि जहाँ चाहिँ यहुदी छ उनीहरूले सिनेगोग बनाएको छ, जहाँ चाहिँ यो सेनहेड्रिनहरू बस्दथ्यो, 70 जनाको ग्रुपहरू। ओके, जो चाहिँ यिनीहरू टप क्लासको फेरिसीहरू, यानि कि टप क्लासको टिचरहरू, ओके, धर्मगुरुहरू यिनीहरू हुँदथ्यो। अनि यो चाहिँ एकजना त्यो थियो। हेर्नुहोस् है, को थियो? निकोदेमस चाहिँ एकजना महासभाको एउटा सदस्य थियो। हेर्नुहोस् है, अनि 2 अध्यायमा हेर्नुहोस्, यिनी राति यीशु कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। अब के भएछ, नाइटको टाइममा, ओके, मेबी 6, 7, 8, 9, 10 बजी कति बजी आयो, तर रातको टाइममा यो निकोदेमस कसकोमा आएको छ? येशूकोमा आएको छ। किनकि दिनमा त आउनु ऊ सक्दैन, किनकि महासभाको ऊ एउटा मेम्बर हो। अरूले देख्यो भने उसलाई क्वेसन गर्छ, किन गएको येशू ख्रीष्टलाई? हामी येशू ख्रीष्टलाई विश्वास गर्दैन, ऊ त मसीह होइन, ऊ त त्यो युसुफको त्यो कार्पेन्टरको छोरा हो, होइन, राइट? नाजरतबाट आएको है। यसको चमत्कारले यहाँ फेमस भइरहेको छ। अहिले इन्स्टाग्राममा फलोवर्स कति हुन्छ येशू ख्रीष्टको, इमेजिन गर्नुहोस् है। फेसबुक टप है, 5000 भयो भन्दा झन् मिराकल है त्यति बेला है। फलोवर्स कति हुन्थ्यो होला इमेजिन गर्नुहोस् त्यतिखेर। ओके, सो अनि यो येशू ख्रीष्टले गर्नुभएको कार्यहरूले निकोदेमस इन्फ्लुएन्स भएको थियो। ओके, अनि निकोदेमस येशू ख्रीष्टलाई भेट गर्नु आउँदछ कहिले? राति।
ओके, अब यहाँ हेर्नुहोस्, यहाँसम्म येशू ख्रीष्टलाई निकोदेमसले मसीहा हो भन्ने विश्वास गरेको छैन, किनकि निकोदेमसले के भन्छ, गुरुज्यू, ओके, टिचर, रब्बाई, ओके, हिब्रूमा रब्बी भनेको चाहिँ टिचर, ओके, सो रब्बी गुरुज्यू, हामी जान्दछौँ, हेर्नुहोस् त्यहाँ उसको स्टाइल, टकिङ स्टाइल, कि तपाईँ चाहिँ गडबाट, परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ। के छ, तपाईँ चाहिँ टिचर मात्रै, स्टिल टिचर भन्छ, मसीहा भनेको छैन उसले। ओके, टिचर हुनुहुन्छ, किनकि परमेश्वर साथमा नभए त तपाईँले यो सबै चमत्कारहरू गर्नु सक्नु हुँदैन थियो। ओके, अनि येशू ख्रीष्टले भन्छ, ओके, सायद है बेलुका आउँदाखेरि येशू ख्रीष्टले छक्कै पर्नुभयो होला है, के अरे फेरिसी आइरहेको छ है, फेरिसी, ओके, जो चाहिँ के महासभाको सदस्य पनि हो, यो त टप क्लासको, ओके। अनि येशूले 3 मान्छे, येशूले तिनलाई जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। येशूले भन्छ, नयाँ गरी तिमी जन्मेनौ भने परमेश्वरको राज्य देख्न सक्दैनौ, तिमी उद्धार पाउन सक्दैनौ, तिमी स्वर्ग जान सक्दैनौ। ओके, अनि 4 निकोदेमसले उहाँलाई भने, मानिस बुढो भएपछि कसरी जन्मन सक्छ र? के त्यो आफ्नै आमाको कोखमा दोस्रो चोटि पसेर जन्मन सक्छ? है, निकोदेमसले क्वेसन गर्छ। ओके, लजिकली हेर्दाखेरि उसले ठिकै कुरा गरेको, यस बुढो भएपछि कसरी आमाको कोखमा जाने होइन? तर येशू ख्रीष्ट यहाँनिर यो स्टाइलमा के भन्दैछ, आत्मिक जन्मको बारेमा येशू ख्रीष्ट यहाँ बोलिरहनु भएको छ। अनि त्यसको बादमा मुनि हेर्नुहोस् 5मा येशू ख्रीष्टले जवाफ दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही पानी र आत्माद्वारा जन्मेन भने परमेश्वरको राज्यमा पस्न सक्दैन। शरीरबाट जन्मेको शरीर हो र पवित्र आत्माबाट जन्मेको आत्मा हो। न येशू ख्रीष्टले अब चाहिँ निकोदेमसलाई भन्दैछ कि शरीरबाट जन्मेको चाहिँ मैले कुरा गरेको थिएन, तर आत्माबाट जन्मेको कुरा गर्दैछु। जब तिमी आत्माबाट जन्मिन्छौ त्यहाँदेखि ओन्ली तिमी स्वर्गमा जान सक्छौ। ओके, अनि त्योभन्दा अगाडि के भन्छ, तिमी पानी र आत्माले जन्मेनौ भने तिमी बस्न सक्दैनौ। मैले 7 अध्यायमा हेर्नुहोस् त, मैले तिमीलाई नयाँ गरी जन्मनु भन्दा अचम्म नमान। बतास जता जान्छ उतै बहन्छ। तिमी बतासको आवाज सुन्छौ, तर त्यो कहाँबाट आउँछ र कता जान्छ सो जान्दैनौ। आत्माबाट जन्मेको हरेक व्यक्ति त्यस्तै हुन्छ। निकोदेमसले उहाँलाई सोधे, यो कसरी हुन सक्छ? 10मा येशूले तिनलाई जवाब दिनुभयो, तिमी इजरायलका गुरु हौ र पनि यी कुरा बुझ्दैनौ। है, तिमी त ओल्ड टेस्टामेन्ट पुरानो सबै मोजाइक लहरू सबै तिमीलाई थाहा छ र स्टिल तिमी जान्दैनौ। ओके, किनकि छ पुरानो नियमले सबै येशू ख्रीष्टलाई पोइन्ट आउट गर्छ कि यो सबै पुरानो नियमको बलिहरू चाहिँ सबै चाहिँ के छ, अनि येशू ख्रीष्टको एउटा पिक्चर मात्रै हो, टेम्पोरेरी पाप क्षमाको लागि मात्रै हो। तर एकजना मसिहा जो आउँछ सदाको लागि कम्प्लिट गरिदिन्छ। र पनि तिमीलाई यो कुरा तिमीले पढ्छ र पनि तिमीलाई थाहा छैन भने येशू ख्रीष्टले क्वेसन गर्दछ। ओके, अनि साँच्चै म तिमीलाई भन्दछु, 11मा, हामी जे जान्दछौ त्यो भन्दछौ र हामीले जे देखेका छौँ त्यसको गवाही दिन्छौँ, तर तिमीहरू हाम्रो गवाही स्वीकार गर्दैनौ। है, मैले तिमीहरूलाई पृथ्वीमा कुरा भने र पनि तिमीहरू विश्वास गर्दैनौ, त तिमीहरूलाई स्वर्गको कुरा बताए भने कसरी विश्वास गर्न सक्छौ? स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक कोही पनि स्वर्गमा उक्लेको छैन। ओके, यो चाहिँ को हो? येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टले आफ्नो बारेमा निकोदेमसलाई भन्दैछ। ओके, सो यहाँ येशू ख्रीष्टले निकोदेमससँग अरू हौडाको कुरा गर्नु भएन, डाइरेक्ट उहाँको राज्यको बारेमा कुरा गर्नुभएछ, किनकि येशू ख्रीष्ट आफ्नो मिसनमा हुनुहुन्थ्यो। ओके, मिसनमा हुनुहुन्थ्यो। ओके, एन्ड then अब हामी कहाँ पुग्यौँ? 14मा होइन, 13मा होइन। स्वर्गबाट ओर्ली आउने मानिसको पुत्र बाहेक अरू कोही पनि स्वर्गमा उक्लेको छैन। ओके, अनि त्यसको बादमा मुनि हामी पढ्नेछौँ, उक्लेको छैन। जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्छ। येशू ख्रीष्टले आफ्नो डेथको बारेमा कुरा गर्नुहुँदैछ। ओके, कि जसरी मोसाले उजाड स्थानमा सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्छ र जस जसले उहाँमाथि विश्वास गर्छ त्यसले अनन्त जीवन पाउँछ। अब यहाँ येशू ख्रीष्टले क्लियर गर्नुभयो, तिमीले पानी र आत्माले बास जबसम्म तिमी जन्मिँदैनौ तबसम्म तिमी स्वर्गको राज्य देख्दैनौ भने यहाँ त्यो भनेको मतलब के हो? ओके, अनि आत्माबाट जन्मेको के हो? उहाँले येशू ख्रीष्टले क्लियर गर्नुभयो। त्यो भनेको मतलब के हो? तिमी शरीरमा जन्मेर स्वर्ग जान सक्दैनौ, तर तिमी शरीरमा संसारमा तिमी शरीरमा आयौ, तर स्वर्ग जानलाई तिमी आत्माद्वारा जन्मिनु पर्दछ। ओके, त्यो भनेको मतलब के हो? जबसम्म तिमीले मलाई विश्वास गर्दैनौ, स्वर्गबाट ओर्लिआउने मानिसको पुत्र बाहेक कोही स्वर्गमा गएको छैन। र जसरी मोसाले उजाड स्थान सर्पलाई उचाले, त्यसरी नै मानिसको पुत्र उचालिनु पर्दछ र जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। जबसम्म तिमीले मलाई क्रुसमा झुन्डेको देख्दैनौ है, जबसम्म तिमीले मलाई विश्वास गर्दैनौ, तबसम्म तिमी आत्मा र पानीद्वारा बाँच्दैनौ। किन जीवनको पानी म हो, ओके, अनि स्वर्ग जाने बाटो म हो। अनि येशू ख्रीष्टले उसलाई क्लियर गर्दैछ, तिमी इजरायलको टिचर भएर पनि के तिमी यो कुरा बुझ्दैनौ? के तिमीलाई थाहा छैन कि तिमी जबसम्म आत्माबाट जन्मेनौ भने है तिमी स्वर्ग जान सक्दैनौ भनिकन है निकोदेमसलाई है त्यो हाई क्लासको बात यहाँ गर्नुहुँदैछ। किनकि निकोदेमस के हो? टिचर हो नि त है, महासभाको एउटा मेम्बर हो। अनि येशू ख्रीष्टले पनि त्यही लाइनमा है, त्यही स्ट्यान्डर्डमा निकोदेमससँग येशू ख्रीष्टले बात गर्दैछ। येशू ख्रीष्ट स्कुल जानुभएको थिएन नि त, राइट, युनिभर्सिटी जानुभएको थिएन, तर येशू ख्रीष्ट परमेश्वर हुन्थ्यो र येशू ख्रीष्टले सबै मानिसहरूसँग आफ्नो स्ट्यान्डर्ड अनुसार उहाँले रिच आउट गर्नुभयो, सुसमाचार सुन्नुभयो। अनि निकोदेमसलाई पनि उसको स्ट्यान्डर्ड अनुसार यहाँनिर के दिँदैछ, तिमी ओल्ड टेस्टामेन्टको टिचरहरूलाई पनि के तिमी बुझ्दैनौ हैन कि तिमीले मलाई विश्वास गर्नुपर्छ, म नै हो जो चाहिँ अब त्यहाँ क्रुसमा झुन्डिने। ओके, जसरी मोसाले है ओल्ड टेस्टामेन्टमा के भएछ, जब साँपले ठुङ्गेर उजाड स्थानमा इजरायलीहरू मर्न आँटेको थियो, राइट? अनि मोसाले के बनाउँदछ, एउटा डन्ठामा क्रुस जस्तो बनाएर त्यहाँनिर साँपलाई झुन्डाइदिन्छ। ओके, अनि जो जसलाई साँपले ठुङ्गेको थियो त्यो मानिसहरूले जब त्यो क्रुसमा झुन्डेको साँपलाई देख्दथ्यो, मोसाले के भन्यो, जसले त्यहाँमाथि हेर अनि तिमीहरू हिल हुन्छौ, ओके, तिमीहरू चङ्गाइ हुन्छौ भनेर भनेको थियो। अनि जो जसलाई साँपले ठुङ्गेको थियो अनि ती इजरायलीहरूले जब त्यो क्रुसमा झुन्डेको साँपलाई हेरे, उनीहरू त्यहाँ चङ्गाइ भए, जाति भए। अनि आज हामी है मेडिकल साइन्समा पनि देख्छौँ नि है, क्रुसमा साँप झुन्डिरहेको है, त्यो एउटा लोगो हामी देख्छौँ नि है, त्यो चाहिँ हिलिङको के हो, साइन हो, सिम्बल हो, हिलिङको, okay, symbol. Okay, so then Yeshu Christ, अनि येशू ख्रीष्ट पनि अब क्रुसमा उहाँ झुन्डिनु हुन्छ, ओके, उहाँ बलि हुन्छ। एन्ड then हामी सबै जो पापले डसेको, जो पापको बिमार जो हामीमा छ, ओके, त्यो चाहिँ हामी जब क्रुसलाई हेर्छौँ, यसको झुन्डेको, त्यहाँ विश्वास गर्छौँ, एन्ड then तपाईँ र म हिल हुन्छौँ। आइजाले के भन्छ, तपाईँको कोर्राको चोटले म हिल भएँ। त्यो हिलिङ चाहिँ फिजिकल हिलिङ होइन, तर कोर्राको चोटले चाहिँ कुन चाहिँ हिल भयो, म साँपले ठुङ्गेको, यानि कि फल खाएर तपाईँ र मैले पापमा गिरेको थियौँ। त्यो स्पिरिचुअल बिमारी पापको बिमारद्वारा चाहिँ हामीले जब यस क्रुसमा हेर्छौँ, एन्ड then तपाईँ र म चङ्गाइ हुन्छौँ, पापबाट उद्धार हामी पाउँछौँ है। यो येशू ख्रीष्टले यो भन्छ। एन्ड then आजको दिन तपाईँ र मैले क्रुसमा झुन्डेको येशूलाई हेरेको छौँ र उहाँ विश्वास गरेको छौँ र तपाईँ र म हाम्रो पापको है जुन चाहिँ डसेको थियो पापले हामीलाई है त्यसको बिमारबाट हामीहरू चङ्गाइ भएको छौँ, हामीले उद्धार पाएको छौँ। हामी नो लङ्गर हामी अब पापको दासमा हामी छैनौँ, पाप हामीमाथि विजय भएको छैन, हामीले विजय गरेका छौँ र हामीहरू उद्धार, छुटकारा, फ्रिडम, रिडेम्सन येशू ख्रीष्टमा तपाईँ र मैले पाएको छौँ। वाह है, कति मजाको कुरा छ है। अनि अघि हामीले पढ्यौँ नि है, यो पानी र आत्मा ले जन्मिनु भनेको चाहिँ के हो भन्ने कुराखेरि चाहिँ है, जब येशू ख्रीष्टले भन्नुभयो बोर्न अफ वाटर है, पानी र आत्माले जन्मिनु पर्ने, यो चाहिँ के हो क्लियरली के बुझाउँदछ, रिजेनेरेसन हुनु, यानि के छ, फेरि ख्रीष्टमा विश्वास गरेर हामीले उद्धार पाउनु भनेको हो। बुझ्नुभयो? यहाँ चाहिँ किनकि हामीले यदि इफ यो चाहिँ पानीले जन्मिनु भनेको हो, पानीले जन्मिनु भनेको चाहिँ पानीको ब्याप्तिस्मा लिनु भनेको हो भने इट्स रङ, किनकि यूहन्ना 15 र 16 त्यो भर्स कन्ट्राडिक्ट हुन्छ। किनकि यूहन्ना 3:15 3:16 के लेखेको छ हेर्नुहोस् त, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। के भनेको छ? ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन होस्। यहाँ के छ? तापनि यसैले उहाँले पुत्र, एक मात्र पुत्र दिनुभयो र कसैले है उहाँमाथि विश्वास गर्छ र बप्तिस्मा लिन्छ भनेको छैन। उद्धार पाउनु अनि फेथ अलोन। ओके, के छ? विश्वास मात्रै हामीले उद्धार पाउनु चाहेको छ। सो यूहन्ना 3:16 कन्ट्राडिक्ट हुन्छ।
ओके, सो बाइबलले हामीले के भन्दछ? उद्धारको लागि फेथ अलोन, ओन्ली विश्वास मात्रै। ओके, अनि यो पानीबाट जन्मिनु भनेको चाहिँ पानीको बप्तिस्मा लिनु भनेको होइन, इन बाइबलमा हामी पाउँदैनौँ। यो चाहिँ तिनवटा कुरा हुनसक्छ कि चाहिँ यो चाहिँ एउटा जब हामी पानीमा जन्मिन्छौँ, जन्मिन्छ फिजिकल बर्थमा है, जब हामी पानीसँगै हामी जन्मिन्छौँ त्यो हुनसक्छ, या फिर यूहन्ना 4:14, ओके, अनि भजन सङ्ग्रह 119:9, एफिसी 5:23, 25-26 अनि तीतस 3:5 अनुसार चाहिँ cleansing by written word of God, यानि कि परमेश्वरको वचनद्वारा हामीले शुद्ध भएको। किनकि परमेश्वरको वचनलाई पनि पानीमा के गर्दछ? रेफर यानि कि रिलेट गर्दछ परमेश्वरको वचनमा। ओके, यसको हामी स्क्रिप्चरको ब्याक सपोर्ट कहाँ कहाँ पायौँ? भजन सङ्ग्रह 119:9, एफिसी 5:25-23, तीतस 3:5 अनि यूहन्ना 4:14 पनि हामी पढ्दैनौँ है। यूहन्ना 4:14 के भनेको छ हेर्नुहोस् त। तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन, जुन पानी म त्यसलाई दिन्छु त्यो त्यसमा अनन्त जीवनको निम्ति उम्रिरहने पानीको मूल हो। किनकि त्यो पानी चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, वचन। ओके, सो येशू ख्रीष्टमा विश्वास गर्नु नै, उहाँको वचन विश्वास गर्नु नै हामी पानीबाट जन्मेको भनिकन हामी सपोर्टिभ भर्स पाउँछौँ। या फिर अगेन अर्को पोइन्ट भ्यू के छ कि पवित्र आत्माद्वारा धोइनु नयाँ जन्ममा, त्यो दुवैलाई के छ? वाटर र स्पिरिट हो कि पानी र म चाहिँ यो भ्यूलाई बेसी के गर्छु, फोकस दिन्छु, किनकि पानी र आत्माद्वारा जन्मिनु भनेको नै के हो? येशू ख्रीष्टलाई विश्वास गर्नु। दुइटै एउटै, दुइटैले पानी र आत्मा चाहिँ के छ, दुइटैलाई एउटै उयसमा भनेको छ। ओके, येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको पानी र आत्माबाट जन्मिनु। ओके, नयाँ गरी रिजेनेरेसन यानि कि नयाँ भएर हामीहरू जन्मिनु। हामी पुरानो पापी स्वभावबाट हामी येशू ख्रीष्टलाई विश्वास नगर्दा हामी पापमा थियौँ र येशू ख्रीष्टलाई विश्वास गरेर नयाँ जीवन पाउनु नै पानी र आत्मामा हामीहरू जन्म लिनु हो। बुझ्नुभयो? बाइबल भर्समा हामी पाउँछौँ, इजिकेल 36:25-27 हामी कुरा पाउँछौँ। अनि अघि हामीले के भन्यौँ, अनि यसको बादमा लेटर निकोदेमससँग बात गरेको हामी येशू ख्रीष्टले निकोदेमसले येशू ख्रीष्टलाई बात विश्वास गरेको हामी पाउँछौँ। ओके, अनि अघिको तिनवटा भर्स है तपाईँले याद गर्नुहोस्। ओके, सो यूहन्ना 3:16 अनुसार के हो? बप्तिस्मा लिनु चाहिँ पानीबाट जन्मिनु भनेको होइन, किनकि बाइबलले हामीलाई यो सिकाउँदैन। बुझ्नुभयो? किनकि यस बप्तिस्मा लिएर उद्धार पाउँछ भने यूहन्ना 3:16 जरुरी छैन। ओके, किनकि यूहन्ना 3:16 के छ? सिर्फ विश्वास, बाई फेथ अलोन। अनि एक्ट्समा हामी के भन्छौँ? येशू ख्रीष्टको नाउँमा विश्वास गर र बाँच। ओके, अनि येशू ख्रीष्टमा विश्वास गर्नु तपाईँ मेरो ठुलो कुरा हो। अनि यही यति छोटो कुरा सानो है, विश्वास मात्रै गर्नु पनि मान्छेलाई गाह्रो पर्छ, तर जिन्दगीभर है हाउडाको तीर्थयात्रा गर्नु है, हाउडैमा यताउता सबै सोसल कामहरू के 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 है, आफ्नो के भन्छ त्यसलाई, आफूले आफूले गरेर के हो उद्धार पाउनुको लागि चाहिँ उनीहरूलाई अल्छी लाग्दैन। ओके, विश्वास मात्रै गर्नुपर्ने छ उद्धार पाउनुको लागि है, त्यो चाहिँ मानिसहरूले विश्वास गर्नु चाहँदैन है। अलरेडी आफ्नो काम है, आफ्नो गुड वर्क्स है, आफ्नो असल कामहरूले चाहिँ मानिसहरू स्वर्ग जानु चाहिँ उनीहरूलाई अल्छी लाग्दैन। ओके, तर विश्वास मात्रै गर्नुपर्ने छ, किनकि सबै काम चाहिँ येशू ख्रीष्टले है तेतेलेस्ताई यानि कि अब सिद्धियो, उहाँले कार्य सम्पूर्ण फिनिस गरिसक्नु भएको छ है। त्यति सजिलो है, फ्री गिफ्ट दिइरहेको छ येशू ख्रीष्टले परमेश्वरले मानिस जातिलाई, र पनि मानिसले येशू ख्रीष्टलाई विश्वास गर्नु यति गाह्रो पर्छ है। तर गुड वर्क्स आफ्नो असल काम गरिबस्ने चाहिँ उनीहरूलाई अल्छी लाग्दैन है। म छक्कै पर्दछु। त्यसै कारण के भन्छ बाइबलमा, यस संसारको देउले मानिसको आँखालाई बन्द गरिदिएको छ र यसैले उनीहरूको आँखा खोलियोस् भनिकन हामीले प्रार्थना गर्नुपर्नेछ, विश्वासी तपाईँ र मेरो काम। ओके, सो अनि एउटा 3:16 हामीले के पायौँ भने चाहिँ यो चाहिँ एउटा गस्पल सुसमाचारलाई क्लियरिफाई गरिदिएको छ। ओके, सो सुसमाचारको सोर्स चाहिँ के हो? परमेश्वरको प्रेम, जो चाहिँ केमा देखाउनु भयो? परमेश्वरले आफ्नो प्रेम केमा देखाउनु भयो? आफ्नो एकमात्र पुत्रलाई दिनुभयो तपाईँ र मेरो लागि। यो चाहिँ उहाँको महान प्रेम हो, महान प्रेम। ओके, आफ्नो एउटै मात्र भएको पुत्रलाई पनि तपाईँ र मेरो निम्ति दिनुभयो। ओके, अनि यो सुसमाचारको है पाउने असल पाउने कुरा को कोले पाउँछ? तपाईँलाई जो कसैले पनि येशू ख्रीष्टलाई विश्वास गर्छ उनीहरूले येशू ख्रीष्टलाई पाउँदछ। ओके, कसरी रेस्पोन्स गर्छ? इन फेथमा, विश्वासको साथ हामीले येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने हामीले के पाउँछौँ?
अनन्त जीवन पाउँछौँ। र तपाईँ र मैले आजको दिन पाएको छ, होइन? तपाईँ र येशू ख्रीष्टमा विश्वास गर्छौँ? यस। त्यसमा हामीले के पाएका छौँ? उद्धार पाएका छौँ, हामीले स्वर्ग पाएका छौँ। अनन्त जीवन भनेको के हो? कहिले पनि नसक्ने जीवन। ओके, कहिले पनि नसक्ने जीवन, एभरलास्टिङ येशू ख्रीष्टसँग हामीहरू हुन्छौँ है। उहाँसँग हामी स्वर्गमा है सदा सर्वदाको लागि हामीहरू उहाँसँग साथमा हुन्छौँ। यो चाहिँ कसले दिनुभएको? परमेश्वरको प्रेम हो यो चाहिँ है। यो चाहिँ कसको प्रेम हो? परमेश्वरको प्रेम हो, जो चाहिँ तपाईँ र मलाई उहाँले दिनुभएको छ। कति रुपियाँमा? फ्रीमा दिनुभएको छ। ओके, कति रुपियाँमा? फ्रीमा हामीलाई दिनुभएको छ। ओके, तर है आज संसारमा मानिस देख्छौँ उनीहरू कति कति पैसाहरू लिएर है तिरेर गरे के गरे के उद्धार पाउनुको लागि है, उद्धार पाउनुको लागि। तर आज येशू ख्रीष्टले हामीलाई सित्तैमा केही नगरिकन जस्ट विश्वास मात्रै, किनकि मानिस कहिले पनि तपाईँ र म आफ्नो कारणले हामीहरू उद्धार पाउन सक्दैनौँ। यो चाहिँ परमेश्वरको दिनुभएको गिफ्ट, परमेश्वरको कार्य हो मानिसको उद्धार चाहिँ। ओके, सो एन्ड then त्यसको बाद मुनि हामी कन्टिन्यू गर्नेछौँ। अनि येशू ख्रीष्टले ओके 3:22 देखि हामी पढ्दै जाउँ त, होइन, ए 4मा पनि हेर्दैछु म त। ओके, 3:16 है, ए 16मा हामी पढ्यौँ कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले के पाओस्? आनन्द जीवन पाओस्। अनि 17मा हेर्नुहोस् त, किनकि परमेश्वरले संसारलाई दोषी ठहराउन भनी पुत्रलाई संसारमा पठाउनु भएन। ओके, के छ? परमेश्वरले येशू ख्रीष्टलाई के छ? तर संसार उहाँद्वारा बाँचोस् भनेर पठाउनु भयो। अब गडले चाहिँ, हाम्रो परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ के गर्नलाई पठाउनु भएको होइन अरे? संसारलाई दोषी ठहराउन। यस अफकोर्स संसार तपाईँलाई हामीहरू दोषी थियौँ, किनकि हामीले परमेश्वरको विरुद्ध पाप गरेका थियौँ। हामी जन्मदेखि नै हामी बाइबलले भन्दछ हामीहरू पापमा जन्मेका छौँ। हामी बाई बर्थ नै हामीहरू के हो? सिनर हौँ, पापी हौँ। ओके, यस हामीले परमेश्वरको विरुद्ध काम गर्दा हामी दोषी थियौँ र पनि परमेश्वरले आफ्नो पुत्रलाई चाहिँ तँ दोषी हो भनेर बताउनु उहाँले पठाउनु भएन, किनकि मानिस अलरेडी हामीहरू कन्डेम थियौँ है, हामी अलरेडी दोष पाइसकेका थियौँ, हामी अलरेडी दोषी थियौँ। र येशू ख्रीष्ट पनि आएर तिम्रो सबै दोषी हो भन्नु उहाँ आउनुभएको होइन। त्यसैले रोमी 8मा के भन्दछ पावलले, यसै कारण चाहिँ जो ख्रीष्टमा छ उसलाई दण्डको आज्ञा छैन। किनकि येशू ख्रीष्ट चाहिँ हामीलाई दोषी ठहराउन आउनु भएको होइन नि त हो, राइट? येशू ख्रीष्ट चाहिँ हामीलाई बचाउन पाउनु भएको। परमेश्वर चाहिँ आफ्नो पुत्र चाहिँ संसार उहाँद्वारा चाहिँ मानिस चाहिँ येशू ख्रीष्टद्वारा चाहिँ उद्धार पाओस्, बाँचोस् भनिकन येशू ख्रीष्टलाई पठाउनु भयो, न कि येशू ख्रीष्टलाई तपाईँ र मलाई दोषी ठहराउनु। यसैले पावलले भन्छ है, सायद उसले चिचाइ चिचाइ भन्यो होला है, तर उसले त्यहाँ लेखेको छ रोमी 8मा के छ? यसै कारण जो ख्रीष्टमा छ उसलाई दण्डको आज्ञा छैन। यस, हामी कोमा छौँ? ख्रीष्टमा छौँ है, हामी ख्रीष्ट येशूमा छौँ। कसले लगाइदिनु भएको छ? पिताले हामीलाई ख्रीष्टभित्र हाल्यो। अस्ति मैले इक्जाम दिएँ, थाहा छ कि यो बाइबलभित्र एउटा यहाँ मैले को त एउटा पेन हालेको जस्तो हो है, ठ्याक्कै यो येशू ख्रीष्ट भयो। परमेश्वरले तपाईँ र मलाई येशू ख्रीष्टमा यसो लगाइदिनु भएको छ। अब येशू ख्रीष्टलाई जहाँ राख्यो तपाईँ र म त्यहाँ छौँ। यसलाई मैले आगोमा फ्यालिदियो भने पेन पनि आगोमा हुन्छ। त्यस्तो प्रकारले यसलाई ऊ माथि राख्यो भने यसको भित्रको पेन पनि योसँग माथि हुँदछ। त्यसै कारण येशू ख्रीष्ट पावलले के भन्छ, जो ख्रीष्टमा छ दण्डको आज्ञा छैन। अब हामी ख्रीष्टभित्र छौँ, परमेश्वरले ख्रीष्टलाई अब दण्ड दिनुहुन्न, किन एकचोटि उहाँले दण्ड तपाईँ र मेरो निम्ति दण्ड भोगिसक्नुभयो क्रुसमा। अब उहाँ येशू ख्रीष्ट मर्नुभयो, हामी येशू ख्रीष्टसँग मर्नुभयो, किनकि हामी येशू ख्रीष्टको भित्र छौँ। येशू ख्रीष्ट जीवित हुनुभयो, हामीले पाप अनि मृत्युबाट हामीले विजय पाएको छौँ, जीवित छौँ। ओके, अनि पावलले भन्छ हामीलाई, ओके, बाइबलको पत्रमा हामी पाउँछौँ कि हामी पनि ख्रीष्टसँगै रेजुरेक्सन हुनेछौँ। हामी ख्रीष्टसँगै के छौँ? हामी पनि अन्तको समयमा के हामी स्वर्गमा उठेर लानेछौँ ऱ्याप्चरमा, या फिर जब ऱ्याप्चर हुँदछ त्यतिखेर के छ, जो ख्रीष्टमा अघि सुतिसक्नु भएको छ उनीहरू पहिला उठ्नेछ। त्यहाँदेखि हामी जो बाँचेको छौँ हामी उहाँलाई बादलमा भेट्नेछौँ। आमेन। ओके, अनि then त्यसको बादमा के छ, अहिले येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? पिताले येशू ख्रीष्ट कहाँ राख्नुहुन्छ? अहिले उहाँको स्वर्गको दाहिने बाहुलीमा राख्नु भएको छ। सो हामी येशू ख्रीष्टसँग अहिले कहाँ छ? पिताको दाहिने बाहुलीमा पोजिसनले हामीहरू त्यहाँ छौँ। यसैले पावलले भन्छ कि जो ख्रीष्टमा छ उसलाई दण्डको आज्ञा छैन। हामी अलरेडी येशू ख्रीष्टसँग उहाँको पिताको दाहिने हात बाहुलीमा स्वर्गमा पोजिसनले बसिसकेको छौँ भने अब तपाईँ र मलाई कसले दण्ड दिने? नो वान है, कोही पनि छैन है।
कोही पनि छैन जसले तपाईँ र मलाई दण्ड दिने। सो यसैले के छ, येशू ख्रीष्टलाई परमेश्वरले के गर्नु, संसारलाई दोषी ठहराउनु होइन, तर दोषी संसारलाई चाहिँ उहाँद्वारा बाँचोस् भनिकन परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो है। हामी ताली बजाइदिनुहोस् न है। सो यो ट्रुथ, यो सत्य कुरा बाइबलले तपाईँ र मलाई सिकाउँदछ। ओके, अनि यो सत्य कुरा आज तपाईँ र मैले पाएका छौँ है। कति असल कुरा छ। अनि 17मा हामीले पढ्यो, 18मा हेर्नुहोस् त, जसले उहाँमाथि विश्वास गर्छ त्यो दोषी ठहरिने छैन। आमेन है। तर विश्वास नगर्ने चाहिँ अघि नै दोषी ठहरिएको छ। हामी पहिला विश्वास नगरेको हामी अलरेडी अघि मैले दोषी थियौँ होइन, तर अब अहिले विश्वास गरेको छौँ, हामी अब दोषी ठहरिने छैनौँ, किनभने उहाँले परमेश्वरका एकमात्र पुत्रको नाउँमा विश्वास गरेको छैन। जसले येशू ख्रीष्टमा विश्वास गरेको छैन ऊ दोषी अलरेडी नै दोषी छ। ओके, अनि रोमन्समा पनि भन्छ है, रोमी 8मा कि ए रोमी 3मा, रोमी 3 देखि 8को बिचमा है, मैले भर्स बिर्सेँ, तर रोमन्समा के भन्दछ, जब हामी पापी थियौँ त्यतिखेर येशू ख्रीष्ट तपाईँहरूको निम्ति मर्नुभयो। जब हामी पाप सोच्दै गर्दाखेरि, ओके, पाप गर्दै गर्दाखेरि ख्रीष्ट त्यतिखेर तपाईँ मेरो निम्ति मर्नुभयो। अब त्यो केमा लेखेको छ? अब पावलले यो रोमी त्यतिखेर लेख्दाखेरि हामी जन्मेको थिएनौँ नि त, एनियो हामीहरू फ्युचरमा थियौँ। सो यसैले वान्स फर अल भनेपछि के हो, एकै खेपमा येशू ख्रीष्टले सबैको निम्ति पाप क्षमा गर्नु भनेको के हो, उसको पास्ट प्रेजेन्ट फ्युचर। अब अझै 2026 27 जन्मिनेहरूको पाप अलरेडी येशू ख्रीष्टले क्षमा गरिदिइसक्नुभयो क्रुसमा। अब उनीहरू त, हामी त अब भर्खर अहिले पो है, म 91मा जन्मेर, 91मा जन्मेर भर्खर त्यहाँदेखि पाप गर्नु थालेको त होइन, राइट? तर ख्रीष्टले के भन्नुहुन्छ यहाँ, हामी पापी छँदै, यानि कि जब हामीहरू है आमाको गर्भमा बाउको लाइनमा थियौँ है, बाई ब्लड हामीहरू सिनर, बाउले पाप गर्दाखेरि त्यतिखेर बाई ब्लड मैले पनि पाप गरिरहेको थिएँ, राइट? ओके, सो पाप गर्दै गर्दाखेरि चाहिँ येशू ख्रीष्ट तपाईँहरूको निम्ति मर्नुभयो र जीवित उठ्नुभयो एकर्डिङ टु स्क्रिप्चर। ओके, धर्मशास्त्र अनुसार उहाँ मर्नुभयो र धर्मशास्त्र अनुसार उहाँ जीवित उठ्नुभयो। कम्प्लिट गस्पल, हाम्रो येशू ख्रीष्ट चाहिँ जीवित उठ्नुभयो। खास गस्पल चाहिँ तपाईँलाई मैले सुसमाचार सुनाउनु पर्ने चाहिँ येशू ख्रीष्ट तपाईँको पापको निम्ति मर्नुभयो त्यो मात्रै होइन, तर येशू ख्रीष्ट तपाईँको पापलाई क्षमा गरिकन, दाम चुकाइकन उहाँ फेरि जीवित उठ्नुभयो। यसैले जसले उहाँमा विश्वास गर्दैन नि दोषी ठहरिन्छ, अघिबाटै दोषी छ, किनकि ऊ चाहिँ येशू ख्रीष्ट जीवित उठ्नु भएको। जीवित उठ्नु नभएको भए है विश्वास गर्यो भने पनि के हो, हामी दोषी नै हुन्थ्यौँ। विश्वास नगरेर अलरेडी दोषी थियौँ, विश्वास नगरे पनि अलरेडी दोषी थियौँ। येशू ख्रीष्ट बौरी नउठ्नु भएको त हामी विश्वास गर्दैन थियौँ नि त, होइन? अफकोर्स हामी गर्दैन थियौँ। तर येशू ख्रीष्ट साँच्चै नै जीवित उठ्नु भएको है, हामी बाइबलमा हिस्टोरिकल एभिडेन्स हामी पाउँछौँ र उहाँ साँच्चै नै उठ्नुभयो र हामी विश्वास गर्छौँ र हामी दोषी हामी ठहरिँदैनौँ है। जो ख्रीष्टमा छ उसलाई दोषको दण्डको आज्ञा छैन, हामी दोषी छैनौँ। एन्ड then 19मा हेर्नुहोस् त, फैसला चाहिँ यही हो, ज्योति संसारमा आएको छ र मानिसहरूले ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए। स्टिल टुडे, आज पनि है मानिसहरूले है ज्योति संसारमा आएको छ, येशू ख्रीष्ट संसारमा आउनुभएको थियो, आउनुभएको छ र तर मानिसहरूले चाहिँ ज्योतिभन्दा बरु अन्धकारलाई रुचाए। आज पनि रुचाउँदछ कतिले है, हामी सुसमाचार सुनाउँदाखेरि पनि है, किनकि तिनीहरूको काम दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र ज्योतिमा आउँदैन, नत्र त त्यसका काम प्रकट हुनेछ है। सत्यद्वारा जिउने मानिस ज्योतिमा आउँछ र यसरी उसले गरेका कामहरू परमेश्वरमा गरिएका हुन् भन्ने प्रष्टै देखिन्छ है। वाह, परमेश्वरले यति साह्रो प्रेम गर्नुभएको छ हामीलाई, फ्रीमा एभ्रिथिङ दिनुभएको छ पनि हामी आफै हुनु चाहँदैनौँ मानिसहरू, किनकि मानिसले दुष्ट काम गरिरहेको छ। ज्योतिमा आयो भने त्यो देख्छ भनिकन, तर सत्य चाहिँ के हो, येशू ख्रीष्टले है तिमी दुष्ट छौ, पापी छौ, अपराधी छौ र नै म तिमीलाई बचाउन आएको, म तिमीलाई, तिमी दुष्ट छौ, तिमी पापी छौ है, तिमी अधर्मी छौ, तिमीले यो काम बिगार्दैछौ भन्नु आएको होइन। उहाँ भन्नु पनि भएन उहाँले है, किन परमेश्वरले किन पठाउनु भएको अरे? दोषीलाई चाहिँ दोष देखाउनु होइन, तर दोषीहरू चाहिँ उहाँद्वारा बाँचोस् भनिकन येशू ख्रीष्टलाई परमेश्वरले पठाउनु भयो, पिताले पुत्रलाई पठाउनु भयो। आमेन है। मेरो कति टाइम छ अझै? कति बज्यो? कति बज्यो यहाँ हेर्दैछु है, मसँग चाहिँ कति टाइम छ? सो ओके, अलिकति टाइम छ मेरोमा। ओके, सो हामी यो च्याप्टर 3 को अलिकति मुनि हामी हेरिहाल्नेछौँ। सो यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो है। अब 3 को 22-36 हामी के देख्छौँ भने चाहिँ यहाँ बप्तिस्मा दिने यूहन्नाको अलिकति हामी गवाई है हामी देख्छौँ यहाँ कि यसपछि यीशु उहाँका चेलाहरू यहुदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो। त्यसको बाद यीशु ख्रीष्ट केही दिन बास गर्नुहुन्छ यहुदियामा गएर, ओके, र बप्तिस्मा दिनुभयो। ओके, हेर्नुहोस् है के भन्छ, यसपछि यीशु र उहाँका चेलाहरू यहुदिया देशमा जानुभयो र त्यहाँ तिनीहरूसँग केही दिन बास गर्नुभयो र बप्तिस्मा दिनुभयो। यूहन्नाले पनि सालिमको छेउ एनानमा बप्तिस्मा दिन्थे, किनकि त्यहाँ प्रशस्त पानी थियो। ओके, किनकि त्यहाँ प्रशस्त पानी थियो। जहाँ प्रशस्त पानी छ त्यहाँनिर ब्याप्टिजम दिएको छ। ओके, कुनै पनि यीशु ख्रीष्टले बाइबलको अनुसार हामीले वे अफ ब्याप्टिजम हामी कसरी गर्छौँ? फुल इमर्सन। ओके, फुल्ली पानीभित्र डुबाएको हामी पाउँछौँ। यीशु ख्रीष्टलाई यूहन्नाले फुल्ली डुबाउनु भयो अनि यूहन्नाले पनि के छ, अरूलाई फुल्ली पानीमा कम्प्लिटली डुबाउँदथ्यो। ओके, अब यो यहाँदेखि चाहिँ के हो, फेरि यो डक्ट्रिन ननिकाल्नुहोस्, जबसम्म ब्याप्टिस्मा दिँदैन तबसम्म उद्धार पाउँदैन। That is wrong. Okay, यीशु स्वर्गीय जानु लागि, उद्धार अनि मुक्ति पाउनु लागि यीशु ख्रीष्टमा विश्वास गर्नु मात्रै यूहन्ना 3:16 अनुसार। ओके, अनि यो ब्याप्टिस्मा एउटा परमेश्वर दिनुभएको एउटा कमान्ड मात्रै हो जो चाहिँ हामीले फलो गर्छौँ। यो चाहिँ के हो, इनवार्ड मेरो चेन्जेसको है, भित्री आत्मिक रूपमा म यीशु ख्रीष्टमा विश्वास गरेको छु है, गर्दछु भनेर त्यो चेन्जेस भएको चाहिँ बाहिरी पब्लिकली अरूलाई म देखाउनको लागि हो। ओके, कि म यीशु ख्रीष्ट विश्वास गर्छु भनेर अरूलाई देखाउनको लागि हामीहरू ब्याप्टिस्मा दिन्छौँ र यो एउटा परमेश्वरको आज्ञा हो। अनि त्यो आज्ञा चाहिँ कसरी पालन गर्नुभएको छ? फुल्ली पानीमा डुबेर।
डुबेर।
ओके, सिर्काले पनि होइन, खनाएर पनि होइन है, फ्याँकेर होइन, पाइपको पिचकारीले पनि होइन। ओके, ब्याप्टिस्मा चाहिँ के हो, गाडी धुएको जस्तै पाइपको पिचकारी है होइन, तर के हो, फुल्ली डुबाएर बाइबलमा हामी पाउँछौँ। ओके, यीशु ख्रीष्टले त्यो सिकाउनु भएको छ, सिकाउनु पनि उहाँले त्यसरी भएको छ। पावल प्रेरितले इभन पानी नभएको जग्गामा पनि उनले पानी खोजेर जहाँ पानी थियो त्यहाँनिर उनीहरूले ब्याप्टिस्मा दिएको छ। ओके, सो ब्याप्टिस्मा दिने तरिका चाहिँ त्यो प्रकारले हो, तर ब्याप्टिस्मा ठुलो नबनाउनुहोस्, उद्धारको लागि विश्वास जरुरी छ, तर परमेश्वरको कमान्ड हामीले मान्नुपर्छ र हामी ब्याप्टिजम हामीले दिन्छौँ। ओके, सो यहाँसम्म क्लियर बुझ्नुभयो है। सो 25मा त्यसै बेला यूहन्नाका चेलाहरूको एकजना यहुदीसँग शुद्धिकरणको विषयमा वाद विवाद भयो। शुद्धिकरण सेन्टिफिकेसन यानि कि शुद्ध कसरी हुने पापबाट, त्यसको बारेमा यूहन्नाको एउटा चेला चाहिँ कोसँग, यहुदीसँग शुद्धिकरण विषयमा वाद विवाद भएको छ यहाँ 25मा। हेर्नुहोस् है, 26मा यूहन्ना कहाँ आएर तिनीहरूले उहाँलाई भने, गुरुज्यू, यो चाहिँ को यूहन्नाको चेला है, बाप्तिस्मा दिने यूहन्नाको चेला यूहन्नाकोमा आएर के भन्दैछ, गुरुज्यू, यर्दन पारी जो तपाईँसँग हुनुहुन्थ्यो, जसको बारेमा तपाईँले गवाई दिनुभयो, हेर्नुहोस् उहाँले बप्तिस्मा दिइरहनु भएको छ र सबै उहाँ कहाँ जाँदैछन्। यूहन्नाले जवाब दिए, मानिसले स्वर्गबाट नदिएसम्म त्यसले कुनै कुरा पाउन सक्दैन। म ख्रिस्ट होइन, तर म उहाँभन्दा अगाडि पठाएको हुँ भन्ने मेरो गवाई तिमीहरू आफै जान्दछौ। ओके, जसरी ओके जससँग दुल्हा छ, दुल्हा त्यही हो। दुल्हाको मित्र जो उसको छेउमा खडा हुन्छ, उसको स्वर सुनेर अत्यन्तै आनन्दित हुन्छ। यसकारण मेरो यो आनन्द अब पुरा भएको छ कि उहाँ बढ्नु तर म घट्नु आवश्यक छ। ओके, now अब यहाँ के कन्टेक्स्ट के भएछ भन्दा चाहिँ यूहन्नाको एकजना चेला यहुदीसँग के छ डिस्कस गर्छ कि शुद्धिकरण कसरी पवित्र हुने, कसरी के हुनेछ, उद्धार अनि मुक्ति पाउने शुद्धिकरणको बारेमा डिस्कस हुन्छ। एन्ड then त्यसको बाद उसको चेला यूहन्नाकोमा आउँदछ अनि यूहन्नालाई गुरुजी के भन्छ, तपाईँले भन्नुभएको जो छ नि त्यो चाहिँ के छ, यर्दनको पारिपट्टि बप्तिस्मा दिँदैछ येशू ख्रीष्टको बारेमा र मानिसहरू कहाँ जाँदैछ भनेर बात हुँदछ। अनि यूहन्नाले के भन्छ, यस ऊ चाहिँ मसिहा हो, म चाहिँ जस्ट मसिहा होइन, म ख्रिस्ट होइन, ख्रिस्ट भनेको के हो, मसिहा, ओके, क्रिस्टोस, ओके, म मसिहा होइन तर ऊ चाहिँ मसिहा हो। ओके, म चाहिँ उहाँबाट अगाडि बाटो तयार गर्ने मात्र, जो पुरानो नियमको भविष्यवाणी अनुसार पुरा भएको म चाहिँ त्यो मात्र हो। तिमीहरूले चाहिँ मलाई विश्वास उद्धार पाउँदैन, तर येशू ख्रीष्टलाई विश्वास गरेर उद्धार पाउँछ। ओके, तर मेरो साथी चाहिँ दुल्हा चाहिँ को येशू ख्रीष्ट हो, दुल्हाको छेउको साथी म हो र मेरो आनन्द पुरा भएको छ। अब चाहिँ के छ, येशू ख्रीष्ट अब बढ्नुहोस्, म घट्ने छु, किनकि मेरो मिनिस्ट्री अब सकिसक्यो। किनकि के छ, अब यहाँदेखि उपरान्तको म त येशू ख्रीष्टको तयार गर्ने बाटो तयार गर्ने मानिस मात्र हो, र यसको निम्ति पठाएको थियो परमेश्वरले, राइट। अब येशू ख्रीष्ट बढ्नुहोस्, उहाँको मिनिस्ट्री बढ्नेछ, उहाँ बढ्नेछ, उहाँलाई महिमा होस् र म चाहिँ के हो, मलाई महिमा नहोस् भनिकन चाहिँ आफ्नो चेलालाई यूहन्नाले भन्छ। सो अघि हामी गीत थियो है, उहाँ बढ्नुहोस् म घट्नुहोस् भन्ने। सो बाइबल भर्स यो भर्स हो, बुझ्नुभयो।
अनि 31मा माथिबाट आउनुहुने चाहिँ सबैभन्दा उच्च हुनुहुन्छ है। ओके, पृथ्वीबाट हुने पृथ्वीकै हो र पृथ्वीकै कुरा बोल्छ। माथिबाट आउने कसको बारेमा कुरा गर्दैछ यहाँ यूहन्नाले? येशू ख्रीष्टको बारेमा। ओके, येशू ख्रीष्ट चाहिँ माथिबाट आउनुभएको, माथि माथि खोलामा होइन नि फेरि है, कहाँ माथि? स्वर्गबाट आउनुभएको येशू ख्रीष्ट चाहिँ। ओके, सो पृथ्वीबाट आउने चाहिँ पृथ्वीको हो र पृथ्वीको कुरा बोल्छ, बुझ्नुभयो? स्वर्गबाट आउने सबैभन्दा उच्च हुनुहुन्छ येशू ख्रीष्ट, सबैभन्दा उच्च हुनुहुन्छ किनकि उहाँ स्वर्गबाट आउनुभएको, राइट? अनि स्वर्गबाट एकैजना आउनुभयो र स्वर्गमा एकैजना उक्लिक जानुभयो। त्यो को हो? मानिसको इतिहासमा, संसारको इतिहासमा। ओके, हाम्रो येशू ख्रीष्ट मात्र स्वर्गबाट आउनुभयो र स्वर्ग उहाँ उक्लिक जानुभयो। अनि हेर्नुहोस् है, हामी उहाँलाई विश्वास गर्छौँ र स्वर्गमा धेरै बस्ने ठाउँहरू छ र उहाँले हामीलाई बस्ने निम्ति उहाँले के गर्नुहुँदैछ? जग्गा बनाउनु हुँदैछ। हामी विश्वास गर्छौँ, विश्वास गर्छौँ। किन हामी विश्वास गर्छौँ? ओके, अब हेर्नुहोस् है, मैले भनेँ होइन, अमेरिकामा त कस्तो दामी के छ, दामी दामी घुम्ने जग्गाहरू छ होइन, अनि त्यहाँ त के छ अब होइन, पानी पनि उकालो बग्छ भनेर मैले होइन, त पत्याउनुहुन्छ? पत्याउनुहुन्न, किन म अमेरिका गएकै छुइनँ नि त, मैले यहाँ जोत्दैछु। तर जो अमेरिकाबाट आएर भन्छ कि अँ साँच्चै नै अमेरिकामा पानी उकालो बग्छ त भनेर भन्यो भने मेरो भन्दाखेरि तपाईँले कुरा उसको कुरा बुझ्नुहुन्छ। किन? किनकि चाहिँ अमेरिकाबाटै आएको नि त। यसैले येशू ख्रीष्ट स्वर्गबाट आउनुभयो र स्वर्गमा के छ येशू ख्रीष्टलाई थाहा छ, राइट? धेरै बस्ने ठाउँहरू छ तपाईँको निम्ति। र येशू ख्रीष्ट स्वर्गबाट आउनुभएको र हामी स्वर्गको बारेमा येशू ख्रीष्टद्वारा जान्छौँ र येशू ख्रीष्ट हामी विश्वास गर्छौँ, राइट? किनकि उहाँ चाहिँ स्वर्गबाट आउनुभएको थियो, राइट? र उहाँ स्वर्गमा हुनुहुन्छ। र पोजिसनले आज तपाईँ र मलाई के बुझिदिनु भएको छ, हामी उहाँसँग स्वर्गीय स्थानमा पिताको राइट ह्यान्डमा हामीहरू बसेका छौँ। यो तपाईँ र मेरो विश्वासीको पोजिसन हो। एक्सपिरियन्सली हामी यहाँ छौँ अनि बाद हामी फेरि उहाँसँगै त्यहाँ जानेछौँ। ओके, आमेन भन्नुहोस् न।
आमेन।
ओके, सो अनि त्यहाँदेखि हामी कहाँ पुग्यौँ? कति वर्ष पढ्छु मैले? 32मा है, ए होइन 31मा है, 31 र 32। ओके, 31मा है, स्वर्गबाट आउनुहुने सबैभन्दा उच्च हुनुहुन्छ। उहाँले जे देख्नु र सुन्नुभएको छ त्यसको गवाही उहाँ दिनुहुन्छ, तर उहाँको गवाही कसैले ग्रहण गर्दैन। ओके, जसले उहाँको गवाही ग्रहण गरेको छ त्यसैले परमेश्वर सत्य हुनुहुन्छ भन्ने कुराको प्रमाण दिन्छ। ओके, किनभने जसलाई परमेश्वरले पठाउनु भयो त्यसले परमेश्वरका बाणी बोल्दछ, येशू ख्रीष्टको बारेमा बोल्दछ। ओके, किनकि परमेश्वरले बिना नाप पवित्र आत्मा दिनुहुन्छ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। ओके, जसले पुत्रमाथि विश्वास गर्छ त्यससित के छ? अनन्त जीवन छ।
जीवन छ।
के भन्छ यहाँनिर? छ, पाउने छ भनेर फ्युचर टेन्समा छैन। जोसँग पुत्र छ त्यससँग अनन्त जीवन छ, राइट? क्या? सो तपाईँ र मेरोमा अनन्त जीवन छ?
छ।
छ। किन? किनकि तपाईँ ममा पुत्र छ। को पुत्र? हाम्रो मेरो छोरा भनेको होइन, फेरि परमेश्वरको पुत्र येशू ख्रीष्ट। ओके, सो येशू ख्रीष्ट हामी विश्वास गरेको छौँ अनि येशू ख्रीष्ट तपाईँ र ममा छ, तपाईँ र मेरोमा के छ? अनन्त जीवन छ। त्यसैले हामीले के छौँ, अहिले म मऱ्यो भने म स्वर्ग जान्छु भनेर हामीहरू दावा गरेर भन्छौँ है, किनकि हामी बाइबलमा विश्वास गर्छौँ, right? Full confident and 100% surety and guarantee बाइबलले तपाईँ र मलाई दिन्छ कि तपाईँ र मेरोमा अनन्त जीवन छ। तपाईँ र मैले अनन्त जीवन पाएको छौँ र तपाईँ र म येशू ख्रीष्टसँग स्वर्गमा हुनेछौँ।
हालेलुया।
आज राति नै म संसारलाई छोड्छु भने जब त्यो पल त्यो घडी जब म संसारमा आँखा बन्द गर्छु, उता आँखा हेर मर्छु है, मतलब के हो? जुन पल जुन घडी म संसारलाई छोड्छु म त्यतिखेर के छ? येशू ख्रीष्टसँग हुनेछु, किनकि ममा पुत्र छ, येशू ख्रीष्ट हुनुहुन्छ, मैले विश्वास गरेको छु, है। एउटा क्रिस्चियन अथरले भनेको छ है, हामी क्रिस्चियनले के भन्छौँ? यहाँनिर गुड नाइट भन्छौँ, माथि गुड मर्निङ भन्छौँ। ओके, टक्कै आँखा बन्द गर्छौँ, स्वर्गमा हामीहरू भन्छ ख्रीष्ट येशूसँग। ओके, सो त्यसैले है हामी कन्फिडेन्ट 100% ग्यारेन्टी, वारेन्टी होइन है, वारेन्टी र ग्यारेन्टीमा के छ डिफ्रेन्स है। वारेन्टी भनेको के हो? एक वर्षसम्म चलाउनुहोस्, त्यसको बादमा चाहिँ खराब हुन्छ है। इमेजिन गर्नु त हामीले पनि येशू ख्रीष्ट बाइबलमा के छ, येशूले विश्वास गरेर वारेन्टी मात्रै पाएको भए है, जसले विश्वास गर्छ उसले 10 वर्षको लागि स्वर्ग पाउँछ भने इमेजिन गर्नुहोस् है। जसले येशू ख्रीष्टमा विश्वास गरेको छ र बप्तिस्मा लिएको छ है, यूहन्ना 3:16 अनुसार येशू ख्रीष्टमाथि विश्वास गरेको छ उसले 70 वर्ष स्वर्ग पाउँछ भनेको भए है।
No, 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 no. तर बाइबलले हामीले के दिन्छ? ग्यारेन्टी दिन्छ है। उसले अनन्त जीवन है, 70 वर्ष, 100 वर्ष, 10 वर्ष, तर अनन्त भने कहिल्यै नसकिने जीवन हामीले पाएको छ। र जोसँग पुत्र छ उसकोमा अनन्त जीवन छ। यस, ताली बजाउनुहोस् है, हामीले अनन्त जीवन पाएको छौँ। न हामीहरू स्वर्ग जाँदैछौँ, राइट? किनकि हामीले येशू ख्रीष्टलाई विश्वास गरेको छौँ। ओके, अनि जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्दैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। न अब जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन, परमेश्वरको क्रोध त्यो माथि छ, ऊ दोषी छ अलरेडी है। जो ख्रिस्टमा उनीहरूलाई मात्रै दण्डको आज्ञा छैन, राइट? तर जो ख्रिस्टमा छैन उनीहरूलाई दण्डको आज्ञा अलरेडी उनीहरू दण्डित छ है, उनीहरू दोषी छ है। र उनीहरू येशू ख्रीष्टमा विश्वास गरेन भने अनन्त अनन्तको लागि परमेश्वरदेखि टाढा उनीहरू हुँदछन्। अनन्तको कहिले ननिभ्ने आगोमा है उहाँहरू फ्यालिनेछ। ओके, र यसैले सुसमाचार मोस्ट इम्पोर्टेन्ट हो है, कि यसैले है सोल विनिङ है, ट्र्याक्स लिएर हामी जानु, अरूलाई यसको बारेमा सुनाउनु, अनन्त जीवनको बारेमा आउनु, जो हामी सित्तैमा पाएको सित्तैमा दिनु मोस्ट इम्पोर्टेन्ट। किनकि यो चाहिँ के हो? अनन्त भने चाहिँ कहिले नसक्ने फरेभरको लागि, इटर्नलको लागि चाहिँ के हो? त्यो मृत्यु हो जसले येशू ख्रीष्टलाई जान्नु। इमेजिन गर्नुहोस् है, तपाईँ र म सँगै हुर्केको साथी है, सँगै खेलेको साथी है, हिँड्नेहरू जब है त्यो श्वेत सिंहासनमा है, त्यो जब न्याय हुँदछ है, सेतो सिंहासनको है, व्हाइट थ्रोन जजमेन्टमा त्यतिखेर उनीहरू है नरकमा फ्यालिँदै गर्दा याद गर्नुहोस्, त्यतिखेर तपाईँ र मेरो फेस कस्तो हुन्छ होला, राइट? है, सोध्छ उसले, अरे तिमी त मसँग पढेको थियौ नि है, तिमीले मलाई एकचोटि भनेको भए, तिमीलाई लाज सरमै लाग्यो एकचोटि भनेको भए म सायद विश्वास गर्थेँ होला है। हाम्रो डक्टर स्टिभनको एउटा लास्ट लुक लास्ट थट भन्ने एउटा मेसेज छ है, लास्ट लुक। त्यतिखेर लास्ट लुक हुन्छ तपाईँ र मेरो है, त्यो साथीहरूसँग लास्ट लुक, उनीहरूको लुक कस्तो हुन्छ होला, कसरी हेर्छ होला हामीलाई है। अरे तिमी त येशू ख्रीष्टलाई जान्दथ्यौ नि है, तिमी त चर्च जान्दथ्यौ है, तिमीलाई बाइबल थाहा थियो, तिमीले एकचोटि मलाई भनेको भए है। यही इम्पोर्टेन्स है, यो अर्जेन्सी तपाईँ र मलाई येशू ख्रीष्टले दिनुभएको छ। र यसैले हामीहरू ट्र्याक्स लिएर हामीहरू जान्छौँ है, उनीहरूलाई हामी सुसमाचार सुनाउँछौँ। विश्वास गरेन भने के भन्छ है, यस म मूर्ख भने भन्नुहोस्, डजन्ट म्याटर है। तर के हो सुसमाचार चाहिँ के हो? परमेश्वरको सबैलाई उद्धार अनि मुक्ति दिने एउटा के हो? ठुलो शक्ति छ सुसमाचारमा। ओके, सो यसैले तपाईँ र मैले सुसमाचार सुन्नु जरुरी छ है। ऊ अलरेडी दोषी छ अनन्तको लागि नै है, फरेभर सधैँको लागि। यो वारेन्टी होइन, यो फेरि ग्यारेन्टी यो पनि है, यो पनि ग्यारेन्टी हो है।
हालेलुया।
10 वर्षको लागि चाहिँ नरक जानेछ है। यसरी विश्वास गरेन भने नो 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 है। 15 तिमी अलिक बेसी पाप गरेको रहेछौ होइन, यसो भित्र विश्वास गरेको छैन, तिमी 15 वर्षको लागि नरकमा छौ, नो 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 है, होइन। तर अनन्तको लागि हाम्रो अनन्त स्वर्गीय जीवन पनि ग्यारेन्टी हो अनन्तको लागि, र नर्क पनि अनन्तको लागि हो, वारेन्टीवाला होइन है। र भने क्याथोलिक हुनुहुन्छ, पर्गेटोरीमा हुँदछ केही समयको लागि, अनि यहाँ तपाईँले मैले उसको निम्ति पैसा दियो भने चर्चमा है, काम गर्यो भने, गुड वर्क्स गरिदियो भने, उसको निम्ति प्रार्थना गरिदियो भने ऊ चाहिँ पर्गेटोरीबाट स्वर्गमा जान्छ भन्ने गलत डक्ट्रिन चाहिँ बाइबलले हामीलाई सिकाउँदैन। त्यस्तो होइन यो चाहिँ है। तर बाइबलले हामी के दिन्छ? कि त स्वर्ग कि त नरकमा, त्यो पनि अनन्तको लागि, केही समयको लागि होइन है, त्यो पनि अनन्तको लागि, राइट? सो यसैले सुसमाचार मस्ट एकदमै इम्पोर्टेन्ट अनि एकदमै महत्त्वपूर्ण छ। सो यसैले हामी एन्करेज गर्छौँ है, हामी तपाईँहरू सबैले जसलाई पाए त्यसलाई हामीहरू सुसमाचार सुनाउनु जरुरी छ। सुसमाचार भनेको के हो? येशू ख्रीष्ट तपाईँको निम्ति, येशू ख्रीष्ट परमेश्वर तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँको पापको दाम चुकाइदिइसक्नुभयो, उहाँ मर्नुभयो, उहाँ जीवित हुनुभयो र तपाईँलाई नयाँ जीवन अनि स्वर्ग दिनुहुन्छ। येशू ख्रीष्ट तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँले उहाँलाई विश्वास मात्र गर्नुपर्छ है। सुसमाचार त्यति नै हो है। परमेश्वरले तपाईँलाई यति नै धेरै माया गर्नुहुन्छ है। सो च्याप्टर 3लाई है हामी यहाँ राख्दछौँ। सो आजको वचनलाई हामी यहाँ राख्छौँ, अर्को पालि हामी च्याप्टर 4लाई सुरु गर्नेछौँ। ओके, यहाँसम्म बुझ्नुभयो सबैले है? हाम्रोमा को छ? येशू ख्रीष्ट हामी हुनुहुन्छ र हामीमा अनन्त जीवन छ। ओके, हुनेवाला छैन होइन, र छ, त्यो पनि सदाको लागि। ओके, अनि येशू ख्रीष्ट नै बाटो, सत्य र जीवन उहाँ हुनुहुन्छ। ओके, र उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। सो यहाँनिर हामी के छौँ? र कोही पनि उहाँलाई विश्वास गर्ने कोही पनि दोषी ठहरिन्छ। तपाईँले म कहिले पनि दोषी भएका छैनौँ। ओके, सो परमेश्वरको यो प्रेम लागि हामी उहाँलाई धन्यवाद दिनेछौँ। ओके, हुन्छ, हामी वचन यहाँ राख्नेछौँ र हामी नेक्स्ट सन्डे फेरि च्याप्टर 4लाई सुरु गर्नेछौँ। ओके, हुन्छ, हामीहरू सबैजना है एउटा गीत गाउनेछौँ, अन्तिम सङ है, एउटा अन्तिम कोरस